विश्‍वासमा सद्‌गुण र सद्‌गुणमा ज्ञान थप्नुपर्छ सबैले। विश्‍वासमा सद्‌गुण र सद्‌गुणमा ज्ञान थप्नुपर्छ सबैले। नैतिक आचरणद्वारा प्रेमको सम्मान थप्नुपर्छ सबैले। विश्‍वासमा सद्‌गुण र सद्‌गुणमा ज्ञान थप्नुपर्छ सबैले। धन्य धन्य स्वर्गमा निन्दा सहनेहरूको इनाम ठुलो हुनेछ। धन्य स्वर्गमा निन्दा सहनेहरूको इनाम ठुलो हुनेछ। विश्‍वासमा दृढ भई पिताको वरदान थप्नुपर्छ सबैले। विश्‍वासमा दृढ भई पिताको वरदान थप्नुपर्छ सबैले। विश्‍वासमा सद्‌गुण र सद्‌गुणमा ज्ञान थप्नुपर्छ सबैले। जयमहसिह यहाँहरू सम्पूर्णमा। यहाँहरूमाझ म New Life Family Church Cincinnati ओहायोबाट कृष्ण भण्डारी काईलो वचन लिएर उपस्थित भइसकेको छु र यो वचनलाई जहाँ जहाँबाट जुन जुन ठाउँबाट सुन्नुहुँदैछ र यो मण्डली परिवारले पनि सुनिरहनु भएको छ, मलाई विश्वास छ परमेश्वरले सबैलाई आशिषले भर्नुहुनेछ अनि यहाँबाट केही न केही कुराहरू सिकेर जीवनलाई अप्ठ्यारा कुराहरूबाट सुधारमा ल्याएर अगाडि बढ्नुहुन्छ भन्ने कुरालाई पनि म विश्वास गर्दछु। यतिखेर मैले प्रभुका जनहरू फेरि पनि अस्तिको हप्ता जस्तै आज पनि नयाँ प्रभुका जनहरू, प्रभुले चुन्नुभएका जनहरूलाई मैले देखिरहेको छु। कृपया आफू आफ्नो ठाउँबाट उठिदिनुहोस् अनि थोरै परिचय दिनुहोस्। कृपया उठिदिनु भयो भने राम्रो हुनेछ।
जयमहसिह।
जयमहसिह।
म चाहिँ इन्टरनेसनल फेलोसिप चर्चबाट पास्टर किशन ग्लेन।
म चाहिँ उहाँले भनिहाल्नुभयो होइन, म चाहिँ अब भनौँ आब्रामको मम्मी हो। कान्छो इन्टरनेसनल फेलोसिप चर्च।
किला।
मेरो नाम चाहिँ सोमु गुरुङ हो। म विश्वबाट क्यान्सर सिटीबाट आएको।
यहाँहरू सम्पूर्णलाई यो मण्डली परिवार एकचोटि ठुलो तालीका सबैको निम्ति हामी स्वागत गर्दछौँ। हामीले जतिजनालाई स्वागत गऱ्यौँ उहाँहरू प्रभुले चुन्नुभएको असल व्यक्तित्वहरू हुनुहुन्छ। मलाई विश्वास छ प्रभुको रगतमा उहाँहरू जिउनु भएको छ। हरेक कुराबाट छुटकारा पाएर उहाँ रहनु भएको छ। परमेश्वरलाई धन्यवाद होस्। यहाँहरूमा अघि मैले भनेको रुवाई अनुसार मैले वचनलाई लिएर आएको छु। मैले भर्खरै एउटा रुवाईबाट भनेको थिएँ विश्‍वासमा सद्‌गुण थप्नुपर्छ। मैले मात्र होइन, सबैले विश्‍वासमा सद्‌गुण र सद्‌गुणमा ज्ञान थप्नुपर्छ सबैले। यही रुवाईलाई उठाएर मैले यहाँहरूको माझमा भनेको थिएँ र यहाँहरूले दोस्रो पत्रुस 1:5 पल्टाउँदै गर्नुहोस्। छोटो प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित दयालु पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। प्रभुजी, तपाईँले यसरी तपाईँका छोराछोरीको अगाडि यो वेदीमा तपाईँले उभिने प्रभु, तपाईँले जुन एउटा समय दिनुभयो त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको जीवित वचनलाई लिएर म यस ठाउँमा उपस्थित भएको छु। तर प्रभु, म जे बोल्छु प्रभुजी तपाईँ मबाट भएर निक्लिनुहोस् अनि प्रत्येकको हृदयमा प्रवेश गर्नुहोस् अनि प्रत्येकलाई तपाईँको ज्ञान, सद्‌गुण, सद्भाव तपाईँले पुरा गरिदिनुहोस् प्रभु। उहाँहरूको इच्छालाई होइन, परमेश्वर तपाईँको इच्छालाई उहाँहरूको जीवनमा तपाईँले पुरा गरिदिनुहोस्। धन्यवाद दिन्छु आजको वचनको लागि। सबै कुरो तपाईँको हातमा राख्दै आशिष बोल्छु येशूको नाममा, आमेन। पल्टाउनु भयो भने दोस्रो पत्रुस 1:5-7 कि त्यहाँ लेखिएको छ, यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्‍वासमा सद्‌गुण र सद्‌गुणमा ज्ञान थप। पहिला यतिलाई कुरा गरौँ। यहाँ एकदम ध्यान दिनुहोस् है। सुन्न त हामीले धेरै पटक सुनेका वचन हो नि, धेरै पास्टर अगुवा लिडरले पनि भनिसक्नु भएको, तपाईँले पनि सुन्नुभएको, मैले पनि सुनेको हो। तर यहाँ खास चाहिँ कुरो के चाहिँ छ त? यहाँ सबैभन्दा पहिला सबै किसिमका प्रयत्नद्वारा, प्रयत्न भन्ने बित्तिकै कोसिसद्वारा। यहाँ हेर्नुहोस्, यहाँ क्लिभल्यान्डबाट आउनुभएको छ, कोलम्बसबाट आउनुभएको छ। घरमा बस्दा हुन्थ्यो नि, एक दिनको लागि सेवा छोडेर घरमै बस्दा नि हुन्थ्यो नि। तर उहाँहरू काहीँ न काहीँ प्रभुका जनहरूले प्रभुको सेवा हुने ठाउँमा उपस्थित हुनु भित्रबाट जागरुक बन्दछ।
किनभने वचनले भन्छ सबै किसिमद्वारा प्रयत्न गर। यो एउटा प्रयत्न हो। यो यसरी मण्डलीमा आउनु, नयाँ व्यक्तित्वहरू जो आज आउनुभएको छ, एक दिनको लागि आउनुभएको छ, यो पनि एउटा प्रयत्न हो, कोसिस हो, प्रयास हो। के को प्रयास भन्दाखेरि विश्वासमा सद्‌गुण थप्नका लागि। हामी विश्वासी त हौँ, तर हामीमा सद्‌गुण छैन भने हामी काम लाग्दैनौँ। त्यस कारणले हामी विश्वासी हौँ भने हाम्रोमा परमेश्वरको ज्ञान, परमेश्वरको उपस्थितिले सद्‌गुण थपिनुपर्छ भन्ने खालको चाहिँ हामीमा त्यो हुनुपर्छ। वचनले भन्छ सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा, तिमीहरूले विश्वास त गरेका छौ, तर विश्वास गरेर मात्रै पुग्दैन। विश्वासमा के थप्नु पर्यो? सद्‌गुण थप्नु भयो। अब विश्वासमा सद्‌गुण थपेपछि के थप्ने? सद्‌गुण थपेपछि के थपिन्छ अब? ज्ञान। विश्वासमा सद्‌गुण थप्नु पर्यो। हामी अविश्वासी थियौँ, विश्वासी भयौँ। विश्वासी भयौँ भने विश्वासी भएर मात्रै पुग्दैन, हामीले त्यहाँभित्र सद्‌गुण थप्नुपर्छ। सद्‌गुण भनेको चाहिँ मोरल करेज, मोरल करेज, सद्‌गुण थप्नु पर्यो। हामीले असल कुराहरू थप्नु पर्यो। हिजो गरे जस्तो गर्नु भएन, सबै कुरा पन्साएर म नयाँ हुँ, मैले नयाँ कुरा गर्नुपर्छ भनेर सद्गुणलाई चाहिँ यहाँभित्र प्रवेश गराउनु पर्यो। अनि त्यहाँबाट निक्लिनु पर्यो। अनि निक्ले अरूलाई पनि सुनाउनु पर्यो, अरूलाई पनि सद्गुणी बनाउनु पर्यो, आफू सद्गुणी भएर है। अनि ज्ञान थप्नु, ज्ञानमा आत्मसंयम। आत्मसंयम भनेपछि हृदयबाट अथवा बुद्धिमा आत्मामा नियन्त्रण गर्नु। जथाभावी जेसुकै खाने, जेसुकै बोल्ने, जेसुकै गर्ने, त्यस्ता कुराबाट संयम, रोक लगाउनु पर्यो आफूलाई। सद्गुणी भए त त्यो नगर्नु पर्यो, आत्मामा संयम हुनु पर्यो। हामी कतिको छौँ आफैले आफैलाई सोधौँ है। आत्मामा, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य। अब फेरि अर्को कुरो धैर्य गर्नु पर्यो। धैर्य भनेको आत्मालाई नियन्त्रण गर्न सक्नु पर्यो, कन्ट्रोल गर्न सक्नु पर्यो। तुरुन्तै रिसाउनु भएन, कसैले केही गर्यो भने तुरन्तै झर्किहाल्नु भएन, किनभने हामी विश्वासमा सद्‌गुण थपेका छौँ, सद्गुणमा ज्ञान थपेका छौँ। ज्ञान थपेपछि के गरेछ? आत्मालाई संयम गरेको छ। आत्मालाई पनि संयम गरेको छ भने पक्कै धैर्य गर्नुपर्छ। गाह्रो छ, मान्छे हो, रिस उठ्छ, तर झट्टै थाहा गर्नु पर्यो मैले येशूको नाममा घुँडा टेकेको छु, मैले यस्तो गर्नु हुँदैन, किनकि म को हो? विश्वासी। म विश्वासी हुँ भने म को हो? सद्गुणी। सद्गुणी हो भने के हो? ज्ञान थपेको त खोइ ज्ञान, फेरि पनि मूर्खता ल्याउने भने खोइ ज्ञान। त्यस कारणले यी कुराबाट एकदम होसियारी रहनु पर्यो। अनि आत्मसंयममा धैर्य, धैर्यमा के थप्नु पर्यो अब? भक्ति। भक्ति भन्ने बित्तिकै धैर्यमा परमेश्वरको सेवा गर्ने हुनु पर्यो, परमेश्वरमा सेवा गर्ने व्यक्ति बन्नु पर्यो। भन्दै हिँड्ने भक्ति पनि होइन, परमेश्वरमा धैर्यताका साथ सद्गुणी भएर सेवा गर्ने हुनु पर्यो, अनि मात्रै विश्वासी। हालेलुया। धैर्यमा परमेश्वरको सेवा गर्ने थप हुनु पर्यो विश्वासीमा। अर्को, अब भक्ति त गर्न थाल्यो, परमेश्वरको सेवा पनि गर्न थाल्यो, त्यसो भए के गर्ने त? अब परमेश्वरको सेवा गर्ने मान्छेले, विश्वासीले भक्तिमा भातृस्नेह हुनु पर्यो। भक्ति गर्न थालेपछि भातृस्नेह भनेको भाइ बहिनीहरूसँग प्रीति गाँच्नु पर्यो। एकले अर्कासँग, भाइ बहिनीहरूसँग, दाजुसँग, दिदीसँग, भाइसँग, बहिनीसँग प्रीति गाँच्नु पर्यो, प्रेम गाँच्नु पर्यो। विश्वासमा सद्‌गुण, सद्गुणमा ज्ञान, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा स्नेह, अनि स्नेह भएपछि के गर्ने? बल्ल प्रेम। होइन पास्टर बाबु, तपाईँले के भन्नुभएको थियो? स्नेह र प्रेम त उस्तै उस्तै हो त। होइन, प्रेम भनेको नि सबै कुरालाई प्रेम गर्ने हो। यसलाई पनि प्रेम गर्ने हो, यसलाई पनि प्रेम गर्ने हो।
तर यसलाई म प्रेम स्नेह गर्दिनँ, यसलाई स्नेह गर्दिनँ म। स्नेह भनेको चाहिँ श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई गर्ने एक किसिमको स्नेह हुन्छ भने अझै गहिराइको स्नेह चाहिँ बाबुआमाले गरिने छोराछोरीलाई गर्ने प्रेम चाहिँ स्नेह हो। हो, त्यस्तो खालको प्रेम चाहिँ, त्यस्तो खालको स्नेह चाहिँ हुनु पर्यो विश्वासीमा। स्नेह भनेको जसरी बाबुआमाले राले सिँगाने भाँचेको टुक्रेको अथवा लथालिङ्ग भएको छोराछोरी छ, बामे नै सर्न सक्दैन, उचाल्नुपर्छ, जहिले गुमो छोडिदिनुपर्छ, त्यस्तो छोराछोरी छ भने पनि बाबुआमाले के गर्छ? च्याप्पै समाएर गरिरहेका हुन्छ। किन हो? त्यो चाहिँ स्नेह हो। परमेश्वर पिताले पनि त्यसरी नै हामीलाई स्नेह गर्नुहुन्छ, किनकि हामी फोहोरी थियौँ, घिनलाग्दा थियौँ, पापी थियौँ, खत्तम थियौँ, सडेका थियौँ। यस्तो अवस्थाबाट हामीलाई उठाउनु भयो, निकाल्नु भयो, किनकि उहाँका हामी के हौँ? सृजित छोराछोरी हौँ। उहाँले सृजना, अस्तिको वचनमा हामी सुन्दै थियौँ नि, उहाँद्वारै सबै बनिएका हुन्, उहाँ बिना केही कुरो पनि बनिएन भनेर यूहन्नाको पहिलोमा हामी सुन्दै थियौँ। अनि 12मा पुगेर हामीले के सुन्यौँ? सन्तान, परमेश्वरका सन्तान हुन्, सबै कुरो गर्न सक्छन् भन्ने कुरो अस्तिको वचनमा हामी सुन्दै थियौँ भने उहाँ चाहिँ हाम्रा अब्बा पिता हुनुहुन्छ अनि उहाँले हामीलाई के गर्नुहुन्छ? स्नेह गर्नुहुन्छ। माया प्रेम भन्दा पनि अझै प्रगाढ प्रेम चाहिँ स्नेह हो। त्यसै कारण यहाँ भातृस्नेहमा प्रेम थप, भाइ भाइमा हुने जुन प्रेम हो त्यो चाहिँ एकदम स्नेहता प्रेम हो। त्यस्तो खालको चाहिँ हामीले हाम्रो आत्मामा सृजना गर्नु पर्यो, हृदयमा सृजना गर्नु पर्यो अनि मानिससँग एकले अर्कासँग प्रेम गर्नु पर्यो। हालेलुया। वचन त धेरैपल्ट सुनेको छ, यो धेरैपल्ट सुनेको, तर हामीलाई गहिराइमा कतिचोटि थाहा हुँदैन। अझ मैले पनि गहिराइमा पुर्याउन सकिनँ, मभन्दा गहिरोमा लाने अरू व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूबाट पनि सुन्नुभयो भने अर्कै प्रकारले तपाईँले अझै बुझ्नुहुनेछ। अब यो माथि अघि भन्यो नि, सबै किसिमका प्रयत्नद्वारा तिमीहरूले विश्वासमा सद्‌गुण र सद्‌गुणमा ज्ञान थप भनेको छ। अब ज्ञान नथपेका कारणले नि बहुत ठुलो घटना भएको छ। होशेको 4:6 हेर्नुहोस् त, होशेको 4:6 त्यहाँ भन्छ, मेरा प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। विश्वासमा सद्‌गुण अनि सद्‌गुणमा ज्ञान थपिएन भने चाहिँ के हुने रहेछ? नष्ट। परमेश्वर पिता भन्दै हुनुहुन्छ, मेरा छोरा छोरीहरू, प्रजा भनेको मेरा छोरा छोरीहरू, मेरा मानिसहरू ज्ञानको कमीले नष्ट भए, परमेश्वरको व्यवस्था बिर्से, परमेश्वरले दिएका ज्ञान गुणका कुराहरू बिर्से, परमेश्वरपट्टि कोही पनि छैनन्, किनभने उनीहरूकोमा ज्ञान छैन। ज्ञान बिना उनीहरू के भए? नष्ट भएका छन्। त्यस कारणले विश्वास मात्रै गरेर भएन, विश्वासमा सद्‌गुण, सद्‌गुण पछाडि ज्ञान भइरहनु पर्यो है। मेरा प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। हामी परमेश्वरका छोराछोरी, हामी परमेश्वरका सन्तान, हामी परमेश्वरका मानिस हौँ भने सद्गुणमा ज्ञान थप्नु पर्यो, हामीले ज्ञान बढाउँदै लानु पर्यो। संसारपट्टिको ज्ञानलाई पनि बढाउँदै लानु पर्यो, परमेश्वरले दिएको ज्ञान बुद्धिलाई पनि बढाउँदै लानु पर्यो एकैसाथ। किनभने यहाँ बाँच्नु छ होइन, बाँच्नका लागि संसारका कामहरू सिक्नका लागि नै ज्ञान बढाउनु पर्छ। त्यो सँगसँगै सद्भाव र प्रेम सबै कुरो बढाउँदै लानु पर्यो, अनि मात्रै हाम्रो जीवन परमेश्वरसँग दिइरहने मनस्थिति बनिरहँदछ। हालेलुया। त्यसो भए अलिकति अगाडि बढौँ न त, मत्ती 5मा जाउँ त। स्वर्गमा अपमान सहनेहरूको इनाम ठुलो हुनेछ भनिएको छ। जसले जसले यस धरतीमा येशूलाई ग्रहण गरेर येशूलाई प्रचार गर्दै हिँड्छ नि, उसलाई धेरै प्रकारबाट के आउँछ? घृणा, निन्दा, गाली गलत, हरेक किसिमले ऊ थुकिएको हुन्छ। तर अन्ततोगत्वा त्यो व्यक्तिले इनाम पाउँदछ, मुकुट पाउँदछ। मत्ती 5:10 भन्छ, धन्य धार्मिकताको निम्ति सताइनेहरू। धार्मिकता भनेको चाहिँ नि पूजापाठ होइन है। अघि माथि विश्वासमा सद्‌गुण, सद्‌गुणमा भन्दै आउने कुराहरू छ नि, ती कुराहरूलाई समातेर चाहिँ अगाडि बढाइयो भने त्यहीँभित्र धार्मिकता लुकेको छ, त्यहीँभित्र धार्मिकता लुकेको छ। अनि त्यो धार्मिकतालाई अरूको साथमा पुर्याउँदाखेरि निन्दा गर्दछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। स्वर्गको राज्य चाहिँ तिनीहरूकै हो जसलाई चाहिँ धार्मिकताको निम्ति सताइन्छ। ती व्यक्तिहरूको लागि चाहिँ स्वर्ग राज्य चाहिँ खुल्ला छ। धन्य हो तिमीहरू, माथिबाट आएको आवाज हो। धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन्। मेरो खातिर भनेको येशूले भनेको, म येशूको लागि तिमीहरूलाई कसैले निन्दा गर्दछ भने धन्य, र सताउने छन् तिनीहरू धन्य, र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्, खेदो गर्नेछन्, लागिरहन्छन्, यो त क्रिस्चियन भएछ भनेर चाहिँ एकपल्ट घोचिरहन्छन्। घोचिरहन्। सद्गुणी छ, ज्ञानी छ, अघि माथि जस्तै मोरल करेज हैन, नैतिक आचरणमा छ भने त्यो व्यक्ति त्यसले थुकोस् कि गाली गरोस् कि हप्काओस् कि जसकै गरोस् कि खेदो गरोस्, सहन्छ। किनभने अन्ततोगत्वा उसले के पाउनेछ? मुकुट, स्वर्ग राज्यलाई आनन्दले पाउनेछ। झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्, खेदो गर्नेछन्। 12 भन्छ, त्यसकारण तिमीहरू के गर? रमाओ। ए मन परी भने पनि रमाओ भन्छ। गाह्रो छ। यो वचन लगेर हामीले गाउँघरमा कसैलाई सुनायौँ न, म त हुँदिनँ क्रिस्चियन भन्छ। त्यत्रो हुँदाखेरि सकिन्छ? झगडा गर्न निक्लिहाल्छ नि हौ। आएर मन परी भनेर आज रमाओ अरे। यस्तो अवस्था नि रमाउन सक्नु पर्यो। रमाओ र अत्यन्त खुसी हो। कोठाभित्र पसेर आज त मैले कुटाइ खाएँ, आज त मैले कुटाइ खाएँ भनेर रमाउन सक्छ कोही? सक्दैन। तर पनि उसले गाली गर्दा कुट्दा पिट्दा पनि के गर्नु पर्यो? खुसी नै रहनु पर्यो। ननाचे पनि खुसी नै हुनु पर्यो। यसको मतलब चाहिँ हातको बदला हात, ढुङ्गाको बदला ढुङ्गा, प्रहारको बदला प्रहार, गालीको बदला गाली होइन। त्यो त पुरानो नियममा छ। यहाँ नयाँ नियममा आएपछि यो गर्न पाइँदैन। खुकुरीको बदला खुकुरी पाइँदैन। खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। यी सबै कुरो सहन सक्ने व्यक्तिको लागि ठुलो इनाम छ, पुरस्कार छ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। जसरी अहिले भइरहेको छ त्यसरी नै पहिलाका अगमवक्ताहरूलाई पनि सताइएको थियो। कोही कोही बेला चाहिँ हामी विश्वासी हुँदा हुँदै पनि नि रिस उठ्छ। यो सद्‌गुण ज्ञान सबै कुरो खत्तम भएर होसेको पुस्तकलाई भनेको छु, ज्ञानको कमीले के हुन्छ? नष्ट हुन्छ, तुरन्तै ऊ पनि जाइ लागिहाल्छ, जाइ लागिहाल्छ। मानव स्वभाव त्यहाँभित्र देखा पर्छ, मानव स्वभाव। किनभने हामी धेरैचोटि त्यस्तैसँग सङ्गत गरिरहेका हुन्छौँ अनि त्यसको संसर्गले आफूलाई सिकाइरहेको हुन्छ। झल्यास त्यसको विचार आफ्नोमा आउँछ कि त्यस्तै गर्नु मन लागिहाल्छ। विश्वासीपट्टिको सद्गुणीहरूको ज्ञानीहरूको विचारपट्टि हामी बिर्सिन्छौँ अनि त्यस्तै खालको विचारसँग हामी ठक्कै जोडिन पुग्छौँ। अनि त्यति बेला त आफूलाई पनि त्यसैले आकर्षित गर्छ अनि त्यतैपट्टि थालिहाल्छौँ हामी। तर अघिको कुराले हामीलाई दिँदैन। हामी विश्वासी हौँ भने विश्वासीले सद्गुणी भएर अगाडि बढ्नु पर्यो। त्यसले चाहिँ रमाउनु पर्यो, हरेक ठाउँमा पनि रमाउनु पर्यो, खुसी हुनु पर्यो। त्यस्तो व्यक्तिलाई चाहिँ स्वर्गमा के छ? स्थान छ। स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। अब यसरी निन्दा सहने, गाली सहने, हरेक सहनेहरू स्वर्गमा पुगे नि। हो, त्यो कुरो चाहिँ प्रभु येशूले यूहन्नालाई दर्शन दिएर बोलिएका कुराहरू यहाँनिर हुँदैछ। प्रकाश 6:9 भन्छ, 9, 10, 11, जब उहाँले पाँचौँ मोहर तोड्नुभयो तब वेदी मुनतिर मैले तिनीहरूका आत्माहरू देखेँ जो परमेश्वरका वचनको निम्ति र तिनीहरूले दिएका गवाहीको कारण मारिएका थिए। प्रभु येशू यस्तो हुनुहुन्छ, उस्तो हुनुहुन्छ भन्दै हिँडेका व्यक्तिहरू मारिएका थिए। ती मारिएका व्यक्तिहरू चाहिँ माथि देखा परे।
परमेश्वरका वचनको निम्ति र तिनीहरूले दिएका गवाईको कारण मारिएका थिए। अनि तिनीहरूले यसो भनेर चर्को स्वरले कराए, हे सर्वशक्तिमान पवित्र र सत्य प्रभु, अझै कहिलेसम्म तपाईँले पृथ्वीमा रहनेहरूको इन्साफ गर्नुहुन्न र हाम्रो रगतको बदला लिनुहुन्न? यहाँ यसरी चाहिँ मजाले कराएर कहिलेसम्म पर्खिनु, कहिलेसम्म रहनु, कहिले प्रभु, कहिले हेर्नुहुन्छ? हे सर्वशक्तिमान पवित्र र सत्य प्रभु, अझै कहिलेसम्म तपाईँले पृथ्वीमा रहनेहरूको इन्साफ गर्नुहुन्न र हाम्रो रगतको बदला लिनुहुन्न? तिनीहरू प्रत्येकलाई एउटा सेतो पोसाक दियो। ती मरेर गएको, सताइएर मरेका थिए। ती व्यक्तिहरू स्वर्गमा सेतो वस्त्र लगाएर बसेका छन् र तिनीहरूका सहकर्मी र भाइहरू पनि तिनीहरू जस्तै मारिएर सङ्ख्यामा पुरा नभएसम्म केही बेर विश्राम गर्नु भनी तिनीहरूलाई भनियो। त्यहाँ त्यस्तो खालको आवाज आइरहेको थियो। यूहन्नाले यो कुराहरू प्रकाशको पुस्तकमा लेखेको छ। अब यसलाई अझै पुरा गर्नको लागि कस्ता कस्ता व्यक्तिले चाहिँ सतावट पाए, कस्ता कस्ता व्यक्तिहरूले चाहिँ निन्दा पाए, कस्ता कस्ता व्यक्ति चाहिँ मारिनु पर्यो। अगाडि बढ्दा प्रकाश 20 जानुहोस् त। प्रकाश 20:4 तब मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ। यूहन्ना भन्दैछन्, मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ जसलाई इन्साफ गर्ने अधिकार दिएको थियो। न्याय गर्ने, इन्साफ गर्ने अधिकार दिएको थियो। तब येशूका गवाहीको निम्ति, येशूले गरेका कामहरूको गवाहीको निम्ति शिर काटिएकाहरू र त्यो पशु र त्यसका मूर्तिको पूजा नगर्नेहरू र त्यसको छाप निधार वा हातमा नलगाउनेहरूका आत्माहरूलाई मैले देखेँ। तिनीहरू फेरि जीवित भए र तिनीहरूले ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। यहाँ एक दुईवटा कुरा छन्। येशूको गवाही दिनेहरू अनि येशूको गवाही दिए पछाडि एउटा घटना छ, 666 666 भन्ने एउटा नम्बर छ। त्यो नम्बर छाप लगाए पछाडि मात्रै हिँड्न, सपिङ गर्न आदि गर्न पाउने अधिकार छ। त्यो लगाइएन भने दण्ड छ यहाँको नियममा। यहाँ के भन्दैछ? येशूका गवाहीको निम्ति र परमेश्वरको वचनको निम्ति जसले जसले बोलेका थिए ती व्यक्तिहरू मारिनु परेको थियो, निन्दा घृणा सहनु परेको थियो। ती व्यक्तिहरू येशूको सत्यता अनि परमेश्वरको सन्देशप्रति विश्वासी थिए तिनीहरू। अनि ती व्यक्तिहरू चाहिँ के भए? शिर काटिएका थिए, काटिएर सकिनु परेको थियो। परमेश्वरको वचन प्रचार गर्ने व्यक्तिहरू, येशूको गवाही दिने व्यक्तिहरू, शिर काटिएकाहरू उहाँ देखा परे। र त्यो पशु र त्यसका मूर्तिको पूजा नगर्नेहरू, मूर्ति बनाएर पशुको मूर्ति बनाउनु पर्थ्यो अनि त्यसको पूजा गर्नु पर्थ्यो। जसले पूजा गरेन नि तिनीहरूले सतावट पाए यहाँ। तर जसले पूजा गरेन तिनीहरू र जसले त्यो 666 666 वाला नम्बर लगाएन, छाप निधार वा हातमा नलगाउनेहरूका, जसले जसले हातमा र निधारमा लगाएनन् तिनीहरूका आत्माहरूलाई मैले देखेँ। तिनीहरूको आत्माहरूलाई मैले स्वर्गमा देखेँ। लगाएको थियो भने जान पाउने थिएन, गवाही नबोलेको थियो भने जान पाउने थिएन, परमेश्वरको वचन कसैलाई नसुनाएको भए जान पाउने थिएन। तर जसले वचन सुनायो चक्कै काटियो। येशूको गवाही जसले दियो ऊ चक्कै काटियो। काटिएका शिरहरू चाहिँ त्यहाँ देखा पर्यो। अचम्मको कुरो पो छ त हौ। अनि त माथि अघि के आयो? रमाऊ, खुसी हौ। सकिएला के खुसी हुन? छाप निधार वा हातमा नलगाउनेहरूका आत्माहरूलाई मैले देखेँ, तिनीहरू फेरि जीवित भए। तिनीहरू चाहिँ के भएको देखे? जीवित भएको देखे। र तिनीहरूले ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। 1000 वर्षसम्म येशूसँग राज्य गरे। वाह, तपाईहरुलाई थाहा छ 12 जना नेपालीहरूलाई काटिएको? अलिअलि हल्ला थियो, अलिअलि होइन जोरदार हल्ला थियो 12 जनालाई। बस त्यसरी नै येशूको राज्यलाई बढाउने व्यक्तिहरू काटिन्छन्, तर उनीहरूको चाहिँ सहन सक्ने क्षमता भयो र अन्तिम दिनसम्म सहन सक्यो भने यी व्यक्तिहरू के हुनेछन्? स्वर्गमा देखिनेछन् अनि जीवित हुनेछन्। हालेलुया। अब अन्ततिर पुगिसकेँ म, लामो समय लिँदिनँ। अन्त्यमा तपाईँले पहिलो कोरिन्थी 16लाई निकाल्न सक्नुहुन्छ। अब यी सबै कुराको लागि कसरी गर्न सक्छौँ त हामी? तपाईँ हामीलाई थाहा छ नि, स्टुडेन्टलाई त विशेष थाहा छ, अमेरिकन स्टुडेन्टलाई चाहिँ थाहा छैन, यो भुटनिज नेपाली स्टुडेन्टलाई चाहिँ थाहा छ, अमेरिकन स्टुडेन्टलाई चाहिँ थाहा छैन। जो अमेरिकामा पढ्न सुरु गरे नि, लाइन लागेको हुन्छ नि स्कुलमा होइन, बिहान एसेम्ब्लीमा, अनि त्यो लाइन लागेको बेलामा टिचरले के गर्छन्, अलिकति हल्लियो भने पनि, अलिकति दायाँ बायाँ गऱ्यो भने पनि के हुन्छ, एटेन्सन गरिसकेपछि त हल्लिनै हुँदैन, थाहा छ नि, ठ्याक्कै उभिनु पर्यो, उताबाट त्यताबाट उताबाट उताबाट टिचरले हेरिरहेको हुन्छ, कति बेला आउँछ स्वाट्टै दिन्छ। त्यस कारणले त्यति बेलाका स्टुडेन्ट कसरी बस्छन्? सतर्क भएर बस्छन्। कसरी बस्छन्? सतर्क भएर बस्छन्। त्यसलाई चाहिँ इङ्ग्लिसमा भाइ हेरौँ त त्यहाँ पहिलो कोरिन्थी 16:13 बी वाचफुल भनेको छ होला। एकदम सतर्क हुनुपर्छ। हामी विश्वासीहरू हरेक कुराबाट सतर्क हुनुपर्छ। सतर्क भनेको कसले के भन्दैछ, कहाँ के हुँदैछ भन्ने कुराहरू। अनि तपाईँ हामी कसैले कुनै त्यस्तो नखानु है, हुँदैन है, यो चाहिँ प्रभुको लागि चाहिँ एकदम घृणित कुरा हो नि भनेर थाहा पाउँदा पाउँदै गएर खान खोज्यो भने त्यति बेला पनि सतर्क हुनु पर्यो। एउटा सानो घटना म तपाईँहरूलाई भन्छु। म त विश्वासी थिइनँ, पहिले कुरो हो, यसो खतरा खुत्रो गाउँमा बोलाउँदा गइ पनि हाल्थेँ। अनि त्यस्तो व्यक्तिले त त्यस्तो उस्तो खानु हुँदैन। अनि एक दिन के भयो, ए खाऊ न, सुत्ने बेला भएको छ, अलिकति खाएर ल्याएर गिलासमा दुईवटा गिलासमा भरेर दिइहालेँ। यसो गरौँ न, लोकल चाहिँ त्यो सेतो पानी जस्तै हुँदो रहेछ नि त, के थाहा मलाई, अनि फुस्स गराउँदो रहेछ। अनि मैले भने त्यो साथीलाई, ए हौ इन्डियामा हुँदा 1991 को कुरो, नेपाल प्रवेश भएकै थिइनँ। यसो गर्नुहोस् न, तपाईँको र यो ग्लासमा मेरो भएको ग्लासमा उस्तै उस्तै कलर गरेर छ, अनि तपाईँको नि पानी जस्तै रहेछ, यो पनि पानी जस्तै छ, मलाई चाहिँ पानी नै दिनुहोस् न भने। ए छ छ खाऊ न। यो चाहिँ परीक्षा पनि हो, एउटा के गर्दो रहेछ भन्ने एउटा परीक्षा पनि हो। यस्तै गरी सतर्क रहने कुरा यस्तो यस्तो अवस्था पनि आउँछन्। तपाईँ हामीलाई यसरी नै फसाउन खोज्छन् मान्छेले। अनि मलाई कुलुक हेरेर ए हुन्छ त के हो त भनेर सटक्क लिनुभयो भने माथिबाट चाहिँ हेरिरहेको हुन्छ है, अनि तपाईँ घाटामा लाग्नुहुन्छ। त्यति बेला चाहिँ होसेको पुस्तक सम्झिनु, ज्ञानको कमीले मेरो प्रजा मरिरहेका छन्, नष्ट भएका छन् भन्ने कुरा सम्झिनु। हो, म ज्ञानको कमीले नष्ट हुन आँटेँ क्या हो भन्नु छोडिहाल्नु, हुँदैन त्यसलाई लिनु। त्यस्ता कुराहरू झगडा गर्नु पर्यो भने म ज्ञानको कमीले नष्ट हुन आँटेँ क्या हो भन्नु सतर्क भइहाल्नु पर्यो। सतर्क भनेको एटेन्सन, एकदम बी वाचफुल, एकदम तयारी अवस्थामा रहनु पर्यो भन्दैछ पहिलो कोरिन्थी 16:13-14। अनि मैले के गरेँ, पानी मागे पछाडि पानी आयो, अनि मेरो ग्लासको पानी उसको गिलासको त्यो दुईटा ठङ्ग जुदायौँ, चियर्स भन्दो रहेछ। अनि उसले त्यो पियो, मैले पानी खाइदिएँ। ल, यसरी पनि जीवन चलाउनु पर्यो। तर म प्रभुमा आएको थिइनँ, नआउँदा नआउँदै पनि नि अलिकति डर थियो नि त मलाई। म त अर्का घरमा उद्धारको निम्ति पाठ गर्न जाने मान्छेले त्यस्तो खानु हुँदैन भन्ने भित्र लाग्थ्यो। पहिलो कोरिन्थी 16:13 भन्छ सतर्क रहो, बी वाचफुल, सतर्क रहो, होसियारी रहो, विश्वासमा दृढ भइरह। आइगयो नि माथि यो कुरो। विश्वासमा सद्‌गुण, सद्‌गुणमा ज्ञान, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्यता, धैर्यतामा पनि के भन्दै भन्दै आएको थियो नि। अब यहाँ विश्वासमा चाहिँ के रहिरहनु पर्यो?
दृढ भइरहनु पर्यो, दृढ रहिरहनु पर्यो, एकदम होसियारीका साथ रहनु पर्यो। त्यति मात्रै हो र साहसिलो पनि हो। विश्वासमा के पनि हो? एउटा उदाहरण दिन्छु। एकजना मान्छे नि हाम्रो यहाँ मण्डलीबाट तपाईँहरूको नजरमा हाम्रो नजरमा देखिएको व्यक्ति माथिबाट पुर्र चिप्लेर तल पुगेर खुट्टै बिग्रियो, खुट्टा पुरै कभर गरेको छ, ब्यान्डेज गरेको छ, र पनि खुट्टो तेर्सो पारेर एउटा खुट्टाले टेकेर आइपुगेको व्यक्ति थाहा छ को यो? हाम्रो एल्डर। आमेन। त्यसले के बताउँछ भने साहसिलो। के बताउँछ? साहसिलो व्यक्तिले जहिले पनि विश्वासमा दृढ भइरहन्छ अनि उसले जस्तै अवस्थामा पनि म निको छु, म ठिक छु, म चङ्गाई पाएको छु। प्रभुले चङ्गाई दिएको हुन्छ त्यति बेला, तर मैले त पाएको छुइनँ भन्यो भने चाहिँ पाउँदैन। उहाँले त्यो थाहा पाउनुभयो, प्रभुले मलाई चङ्गाई दिनुभएको छ, म सेवामा जानुपर्छ भनेर एउटा खुट्टो तेर्सो पार्दै एउटा खुट्टा टेकेर जानु, यसो गर्दै जानुभएको थियो। कतिले ख्याल गर्नुभयो? यो डम्बर वेवा तामाङको भयो, तपाईँको घरमा सेवा भएको दिन हो? उहाँ त्यसरी पुग्नु भएको थियो। त्यसको अर्थ हो विश्वासमा के हो? दृढ, अनि दृढ सँगसँगै के हो? साहसिलो, अनि अर्को सामर्थ्य। सामर्थ्य भनेको जहिले पनि गर्नमा तत्पर रहने, जहिले पनि गर्नमा एकदम साहसी बनिरहने, जहिले पनि गर्नको लागि म गर्छु, त्यसले गर्छ अनि मात्रै म गर्छु, त्यसले गर्छ अनि मात्रै म गर्छु, होइन म गर्छु। अस्ति नै हामीले वचन सुनेका थियौँ नि, वचन सबैले सुने, त्यो झुन्डमा भएका ती नाउकाभित्र भएका सबै जलहारीहरूले वचन सुने, तर तपाईँको वचन अनुसार म जाल हान्नेछु भनेर कसले भन्यो? पत्रुसले। वचन सबैले सुने, तर आज्ञा एउटा व्यक्तिले पालन गर्यो, त्यही व्यक्ति चाहिँ सामर्थ्य हो, त्यही व्यक्ति नै साहसी हो। र पनि जाल खेल्दा पनि केही पनि परेको थिएन, तर पनि पत्रुसले म तपाईँको वचन अनुसार जाल हानेछु भन्यो, च्याप्प जाल समायो, झ्याम्म हालेको, वा माछा त कति हो कति, तान्दा आउँदैन त, ए साथी हो आओ न। पल्लो पल्लो साथीहरूलाई पनि नौकाका साथीहरूलाई बोलाएर के गर्यो, अनि सबै आज्ञा चाहिँ आफू मान्नुपर्छ कि, अनि आज्ञा पालन गरिसकेपछि र गरेको कुरालाई परमेश्वरले दिएको आशिष चाहिँ अनि पायो नि आशिष, त्यो आशिष चाहिँ अरूलाई पनि बोलाएर बाँड्नुपर्छ। पत्रुसले के गर्यो, जाल हान्दाखेरि माछा पर्यो, तान्यो, तान्दा तान्नै सकेन, त्यो त आशिष हो नि त। ए साथी हो यो आशिष लिन आओ न, आओ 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 आओ, सबैलाई बोलाएर आशिष बाँडेको छ। त्यो चाहिँ सामर्थ्य हो। त्यस्तो सामर्थ्य जहिले पनि गाडी मध्येमा शक्तिमान गाडी भन्थ्यो भुटानमा, सबैमा तगडा गाडी अरे क्या, शक्तिमान, शक्तिमान चाहिँ यो चाहिँ शक्तिमान गाडी हो, तगडा गाडी छ यो चाहिँ अरूभन्दा चाहिँ भन्थे। त्यस्तै शक्तिमान हुनु पर्यो है। सामर्थ्य बन, बी स्ट्रङ होइन, उज्जवल, बी स्ट्रङ। जे गर्छौ ती सबै प्रेममा गरिएका हुन्। अन्तिममा चाहिँ के छ, जे जे गर्छौ ढाँटेर, छलेर, झुक्याएर, त्यसलाई झुक्याएर फसाएर काम लगाएर आफूमाथि बढ्ने होइन, प्रेममा, सद्भावमा, उत्तम विचारमा अगाडि बढ्नु पर्यो। फेरि एकचोटि दोहोऱ्याउँछु, सतर्क रहो, विश्वासमा दृढ भइरह, साहसिलो र सामर्थ्य बन, जे गर्छौ ती सबै प्रेममा गरिएका हुन्। त्यसकारणले मैले रुवाईबाटै सुरुमा भनेको थिएँ, विश्वासमा सद्‌गुण र सद्‌गुणमा ज्ञान थप्नुपर्छ सबैले, नैतिक आचरणद्वारा प्रेमको सम्मान थप्नुपर्छ सबैले। धन्य स्वर्गमा निन्दा सहनेहरूको इनाम ठुलो हुनेछ। विश्वासमा दृढ भई पिताको वरदान थप्नुपर्छ सबैले। विश्वासमा सद्‌गुण र सद्‌गुणमा ज्ञान थप्नुपर्छ सबैले। हामी विश्वासी हौँ, विश्वासमा सद्‌गुण थप्नुपर्छ, एकदम सद्गुणी हुनु पर्यो, अनि मात्रै हामीलाई ज्योतिको सन्तान भन्न सुहाउँछ। सद्‌गुण थप्यौँ भने हामी ज्योतिका सन्तान भनेर अरूले देखिन गाह्रो हुन्छ। अनि कसैका घरमा गयौँ भने हामीभित्र विश्वासीभित्र सद्‌गुण छैन भने कसैले पनि हामीलाई पत्याउनेवाला छैन। अनि प्रभुको राज्यमा उहाँहरूलाई आत्मामा बचाउन पनि गाह्रो पर्छ। त्यसकारण हामी सबैजना विश्वासमा सद्‌गुण र सद्‌गुणमा ज्ञान चाहिँ राखिरहँ भन्दै आजको वचनलाई म यहाँ राख्छु र छोटो प्रार्थना गर्छु। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु।